अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। भारत र घानाले आपसी सम्बन्धलाई व्यापक साझेदारीको स्तरसम्म बढ़ाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अपराह्नपछि घानाको संसदलाई सम्बोधित गर्नुहुनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले आतंकवादबारे पश्चिमी देशहरूको मौनतामाथि प्रश्न उठाउनु भएको छ। उहाँले आतंकवाद विरूद्ध लड़ाईमा एकीकृत वैश्विक अडानको आह्वान गर्नुभएको छ। सरकारले कैयन पाकिस्तानी अभिनेताहरू र क्रिकेट खेलाड़ीहरूको सोशल मीडिया अकाउन्टमाथि फेरि प्रतिबन्ध लगाएको छ। हिमाचल प्रदेशमा पछिल्लो 12 दिनमा भारी वर्षा, बाढ़ी, पहिरोले 63 जनाको मृत्यु तथा 40 जना बेपत्ता छन्। मौसम विभागले कैयन राज्यहरूमा भारी वर्षाको पूर्वानुमान गरेको छ। र बर्मिंघममा इंग्ल्याण्डसित एन्डरसन तेन्दुलकर क्रिकेट श्रृंखलाको दोस्रो टेस्ट म्याचको आज दोस्रो दिन भारतले 5 विकेटमा 310 रनको स्कोरबाट अगाडि खेल्न शुरू गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज घानाको संसदलाई सम्बोधित गर्नुहुनेछ। श्री मोदीले घानाको राजधानी एक्रामा भारतीय समुदायसित पनि वार्तालाप गर्नुहुनेछ। घाना भ्रमणको दोस्रो तथा अन्तिम दिन श्री मोदीले एक्राको नुक्रुमाहा संग्रहालयको पनि भ्रमण गर्नुहुनेछ। त्यो त्यही स्थल हो जहाँ क्वामे नुक्रुमाहाले घानाको स्वाधीनताको घोषणा गर्नुभएको थियो। यसअघि प्रधानमन्त्री मोदी र घानाका राष्ट्रपति जोन ड्रामनी महामाले शिष्टमण्डल स्तरको वार्ता गर्नुभयो। उहाँहरू दुवै देशबीचको सम्बन्धलाई समग्र भागीदारीसम्म लिएर जानबारे सहमत हुनुभयो। दुवै पक्षले व्यापार, लगानी, कृषि, डिजिटल प्रौद्योगिकी, क्षमता निर्माण, पूर्वाधारको क्षेत्रमा सहयोग तथा मानिसहरूबीच सम्पर्क बनाउन बारे छलफल गर्नुभयो। दुवै पक्षले संस्कृति, मानदण्ड, आयुर्वेद र पारम्परिक चिकित्साको क्षेत्रमा 4 सम्झौता ज्ञापनमा तथा संयुक्त आयोग तन्त्रमा हस्ताक्षर गरे। दुवै नेताहरूले घानामा द्विपक्षीय व्यापार र भारतीय लगानीको वृद्धिको स्वागत गर्नुभयो। साथै रक्षा तथा सुरक्षा सहयोगबारे पनि छलफल गर्नुभयो। पछि घानाका राष्ट्रपति जोन ड्रामनी महामाले प्रधानमन्त्री नरेन्द्र मोदीलाई घानाको राष्ट्रिय सम्मान Officer of the Order of the Star of घानाले सम्मानित गर्नुभयो। प्रधानमन्त्रीले यस सम्मानप्रति घानाका सरकारप्रति आभार व्यक्त गर्नुभएको छ।
राष्ट्रपति जी द्वारा घाना के राष्ट्रीय अवार्ड से सम्मानित किया जाना मेरे लिए अत्यंत गर्व और सम्मान की बात है। मैं राष्ट्रपति महामा जी, घाना सरकार और घाना के लोगों का हृदय से आभार प्रकट करता हूं।
प्रधानमन्त्री 5 देशहरूको भ्रमणको दोस्रो चरणमा आज राति त्रिनिदाद र टोब्यागो पुग्नुहुनेछ। उहाँले राष्ट्रपति क्रिस्टिन कार्ला कांगलू र प्रधानमन्त्री कमला प्रसाद विशेषरका साथ भेटवार्ता गर्नुहुनेछ र द्विपक्षीय सम्बन्धलाई मजबूत गर्नबारे विचार विमर्श गर्नुहुनेछ। हाम्रा संवाददाताले बताए अनुसार यो यात्रा ऐतिहासिक हो, किनभने त्रिनिदाद र टोब्यागोमा भारतीय प्रवासीहरूको आगमनको यो 180औं वर्षगाँठ हो। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आतंकवादमा भारतलाई समर्थन नगरेकोमा पश्चिमी देशहरूमाथि प्रश्न उठाउनु भएको छ। डाक्टर जयशंकरले आतंकवाद विरूद्ध लड्न अधिक एकीकृत वैश्विक सहयोगको आवश्यकतामा जोड़ दिनुभयो। अमेरिकाको वाशिङटनमा मीडियाको प्रश्नको जवाफ दिँदै डाक्टर जयशंकरले भन्नुभयो, यो सत्य हो कि प्राय देशहरू जबसम्म आतंकवादको शिकार हुँदैनन् उनीहरूले यसले पीड़ित देशहरूको लागि आवाज उठाउँदैनन्।
On the terrorism issue, again, it is a fact that often countries do not take a position when some other country is a victim of terrorism, which they would do when they themselves are. We have, in that respect, honestly been much more consistent and principled. That we have, when terrorist incidents, attacks happen elsewhere, outside India, we have largely followed the same position that we have taken when they have happened in India, which is why it's important to speak.
संसदीय मामिला मन्त्री किरेन रिजिजुले भन्नुभएको छ, राष्ट्रपति द्रौपदी मुर्मुले 21 जुलाईदेखि संसदको मनसून सत्र आयोजित गर्ने सरकारको प्रस्तावलाई मंजूरी दिनुभएको छ। यो सत्र 21 अगस्तसम्म चल्नेछ। सोशल मीडिया पोस्ट मार्फत श्री रिजिजुले भन्नुभयो, स्वतन्त्रता दिवस समारोहलाई ध्यानमा राख्दै 13 र 14 अगस्तमा संसदको बैठक हुनेछैन। श्री अमरनाथजीको 38 दिनको वार्षिक यात्रा आज बिहान दुवै मार्गहरू दक्षिण कश्मीरको पहलगाम र मध्य कश्मीरको गान्दरबल जिल्लाको बालतल मार्गबाट शुरू भयो। प्रशासनले आज एका बिहानै यात्रीहरूलाई पवित्र गुफाको लागि दुवै मार्गबाट जाने अनुमति दियो। यस अवधि श्रद्धालुहरूले बमबम भोले र बर्फानी बाबाको जयको जयकारा लगाए। यो यात्रा सुचारू रूपमा चलिरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। भारतले कैयन पाकिस्तानी अभिनेताहरू र क्रिकेट खेलाड़ीहरूको सोशल मीडिया एकाउन्टमाथि फेरि प्रतिबन्ध लगाइदिएको छ। सूत्रहरू अनुसार तकनिकी कारणले त्यहाँका मानिसहरूले केही घण्टाको लागि यस एकाउन्टको प्रयोग गरिरहेका थिए। यस वर्ष मई महिनामा भारत विरोधी प्रचार गर्ने र अवांछित सामग्री फैलाएको आरोपमा कैयन पाकिस्तानी युट्युब च्यानलहरू र सोशल मीडिया एकाउन्टमाथि रोक लगाइएको थियो। यसमा अभिनेता सबा कमर, अहद राजा मीर, यमुना जैदी तथा दानिश तैमुरको इन्स्टाग्राम अकाउन्ट तथा क्रिकेट खेलाड़ी शाहिद अफ्रिदी र शोएब अख्तरको युट्युब च्यानल सामेल छन्। हमासले गाजापट्टीमा संघर्ष समाप्त गर्ने उद्देश्यले युद्धविराम प्रस्तावहरूमा अन्तर्राष्ट्रिय मध्यस्थकर्ताहरूसित परामर्श गरिरहेको बताइएको छ। एक बयानमा प्यालेस्टाइनी सेना समूहले वार्तालाई गम्भीर र जिम्मेवार दृष्टिकोणको रूपमा बताएको छ। मध्यस्थ कथित तौरमा पक्षहरूबीचको मतभेदलाई पाट्न र नयाँ वार्ताको लागि आधार तयार पार्न काम गरिरहेको बताइएको छ। यसअघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलले 60 दिनको युद्धविराममा सहमति जनाएको र हमासलाई पनि यो सम्झौता स्वीकार गर्न अपील गरेको बताउनु भएको थियो। हिमाचल प्रदेशमा भारी वर्षा र बादल फाट्नका कारण अचानक आएको बाढ़ी र पहिरोले सामान्य जनजीवनलाई नराम्रो गरी प्रभावित पारेको छ। 20 जुनदेखि वर्षा सम्बन्धी घटनाहरूमा 63 जनाको मृत्यु भएको छ भने 109 जना घाइते भएका छन् र 40 जना अझै पनि बेपत्ता छन्। मौसम विभागले आज र भोलि राज्यका केही स्थानहरूमा मुसलधारे वर्षाको लागि येल्लो अलर्ट जारी गरेको छ। मौसम विभागले आज अरूणाचल प्रदेश, पूर्वी मध्य प्रदेश, पूर्वी राजस्थान, गुजरात, हिमाचल प्रदेश, कोंकण, गोवा, मध्य महाराष्ट्र, नागाल्याण्ड, मणिपुर, मिजोरम र त्रिपुराका केही ठाउँहरूमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। घरेलु शेयर बजार सूचकांक सेन्सेक्स र निफ्टी आज दिउँसो 0.5% वृद्धिका साथ कारोबार गरिरहेका छन्। अन्तिम समाचारसम्म सेन्सेक्स 377 अंकले बढेर 83,787मा अनि निफ्टी 120 अंकसँग 25,563मा पुगेको थियो। बर्मिंघममा इंग्ल्याण्डका साथ एन्डरसन तेन्दुलकर क्रिकेट श्रृंखलाको दोस्रो टेस्ट म्याचको आज दोस्रो दिन भारत 5 विकेटमा 310 रनको स्कोरबाट अगाडि खेल्न शुरू गर्नेछ। कप्तान शुभमन गिल 114 रन र रविन्द्र जडेजा 41 रन बनाएर क्रिजमा छन्। यशस्वी जायसवालले हिजो 87 रन बनाए। इंग्ल्याण्डका क्रिस वक्सले 2 विकेट लिए। 5 म्याचहरूको श्रृंखलामा इंग्ल्याण्डले 1-0 ले अग्रता लिएको छ। इण्डोनेशियामा हिजो राति बाली द्वीप जाँदै गरेको जहाज डुब्दा कम्तीमा 4 जनाको मृत्यु भएको छ। जहाजमा 65 जना सवार थिए। बचाउ दलले 23 जनालाई सुरक्षित रूपमा उद्धार गरेको छ। बचाउ अधिकारीहरू अनुसार बेपत्ता व्यक्तिहरूको खोजी कार्य जारी छ। अमेरिकी विदेश विभागकी उपप्रवक्ता मिग्नान ह्युस्टनले भन्नुभएको छ, अमेरिकामा विद्यार्थी भिजाका लागि आवेदन शुरू भएको छ। उहाँले सबै भिजा निर्णय राष्ट्रिय सुरक्षामा आधारित हुने र विद्यार्थीहरूले आफ्नो भिजा अध्ययनको उद्देश्यका लागि मात्र प्रयोग गर्नुपर्ने बताउनु भएको छ। सुश्री ह्युस्टनले भन्नुभयो, अमेरिकाले चाहन्छ कि विद्यार्थीहरू त्यहाँ व्यवधान उत्पन्न गर्ने वा शैक्षिक परिसरको सम्पत्तिलाई क्षति पुर्याउन होइन, तर केवल अध्ययन गर्न मात्र आओस्। भारत अमेरिका सम्बन्धबारे उहाँले भन्नुभयो, भारत हिन्द प्रशान्त क्षेत्रमा एक महत्वपूर्ण साझेदार हो र दुवै पक्षबीच व्यापार वार्ता जारी छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। भारत र घानाले आपसी सम्बन्धहरूलाई व्यापक साझेदारीको स्तरसम्म बढ़ाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अपराह्नपछि घानाको संसदलाई सम्बोधित गर्नुहुनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले आतंकवादबारे पश्चिमी देशहरूको मौनतामाथि प्रश्न उठाउनु भएको छ। उहाँले आतंकवाद विरूद्ध लड़ाईमा एकीकृत वैश्विक अडानको आह्वान गर्नुभएको छ। सरकारले कैयन पाकिस्तानी अभिनेताहरू र क्रिकेट खेलाड़ीहरूको सोशल मीडिया एकाउन्टमाथि फेरि प्रतिबन्ध लगाएको छ। हिमाचल प्रदेशमा पछिल्लो 12 दिनमा भारी वर्षा, पहिरोले 63 जनाको मृत्यु तथा 40 जना बेपत्ता छन्। मौसम विभागले कैयन राज्यहरूमा भारी वर्षाको पूर्वानुमान गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 सुन्न सक्नुहुनेछ।